लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सबलीकरण लागि संविधानले प्रदत्त गरेका अधिकार प्रदेशमा प्रत्यायोजन गर्न कसैले पनि कन्जुस्याई गर्न नहुने बताएका छन्। राप्ती उपत्यका देउखुरीमा सोमबार आयोजित राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरूबीचको समन्वय बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले संविधान प्रदत्त अधिकारमा संकुचन आउन नदिने गरी प्रदेशमा अधिकारको प्रत्यायोजन हुनुपर्ने धारणा व्यक्त गरे। संघीय सरकारले समानीकरण अनुदानको रकम नपठाउँदा प्रदेशले वित्तीय समस्या भोगिरहेको मुख्यमन्त्री आचार्यले बताए। यस्तै लुम्बिनी प्रदेशले कानून निर्माण र कार्यान्वयनलाई प्राथमिकतामा राखेर अघि बढेको र संघीय संसद तथा प्रदेश सभा सदस्यहरूबीच कानून निर्माण, कार्यान्वयन लगायत संसदीय अभ्यासको प्रभावकारिताका लागि निरन्तर समन्वय र सहकार्य आवश्यक रहेको पनि उनले स्पष्ट पारे। सभामुख तुलाराम घरती मगरको अध्यक्षता र मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे, लुम्बिनी प्रदेशका मन्त्रीहरू, राष्ट्रिय सभा तथा प्रदेश सभाका सदस्यहरूको सहभागिता रहेको थियो। घोराही उपमहानगरपालिका 14 स्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा निशुल्क दन्त शिविर आयोजना गरिएको छ। सञ्जीवनी डेन्टल क्लिनिकले सामाजिक उत्तरदायित्व अन्तर्गत एक दिने निशुल्क दन्त शिविर सम्पन्न गरेको हो। दन्त स्वास्थ्यको नियमित परीक्षण कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको यस शिविरमा करिब 50 जना ज्येष्ठ नागरिक तथा अन्य समुदायका सदस्यहरूले दन्त परीक्षण सेवा लिएका थिए। शिविरमा सञ्जीवनी डेन्टल क्लिनिकका दन्त विशेषज्ञ डा. आशिष उप्रेतीको नेतृत्वमा चिकित्सक तथा प्राविधिकहरूको टोली सहभागी थियो। सहभागीहरूले दाँत तथा मुख स्वास्थ्यको जाँचसँगै आवश्यक परामर्श पनि दिएको थियो। शिविरमा दन्त रोग नियन्त्रणका लागि आवश्यक केही औषधिहरू निशुल्क रूपमा वितरण गरिएको थियो। कार्यक्रममा रोट्र्याक्ट क्लब अफ दाङका पदाधिकारी तथा सदस्यहरूको सहयोग रहेको थियो। शिविरमा उपस्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका संयोजक चित्रकान्त आचार्यले कार्यक्रमले वृद्धवृद्धाहरूलाई स्वास्थ्यप्रति सचेत बनाएको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो। सञ्जीवनी डेन्टल क्लिनिकले आगामी दिनहरूमा पनि समुदायमा पुग्ने यस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिँदै सामाजिक उत्तरदायित्वका कार्यहरू निरन्तर सञ्चालन गर्दै जाने प्रतिबद्धता व्यक्त गरेको छ। गएको वैशाख महिनामा आगलागीमा परी 11 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कअनुसार वैशाखमा देशभर 603 वटा आगलागीका घटना हुँदा 11 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 3 पुरुष, 5 महिला, 2 बालिका र 1 बालक रहेका छन्। आगलागीमा परी वैशाखमा 27 पुरुष, 32 महिला, 4 बालक र 4 बालिका गरी 67 जना घाइते भएका छन्। आगलागीमा परी 189 चौपाया मरेका प्रहरीले जनाएको छ। वैशाख महिनामा प्रदेशगत रूपमा सबैभन्दा धेरै लुम्बिनीमा 143 वटा आगलागीका घटना भएका छन्। यस्तै कोशीमा 136, मधेसमा 104, बागमतीमा 64, गण्डकीमा 53, कर्णालीमा 43 र सुदूरपश्चिममा 59 वटा आगलागीका घटना भएका प्रहरीको तथ्याङ्क छ। यसैगरी काठमाडौँ उपत्यकामा 32 वटा आगलागीका घटना भएका छन्। वैशाखमा आगलागीबाट 151 घर, 101 गोठ र 3 सरकारी कार्यालयमा क्षति पुगेको छ। आगलागीबाट एक महिनामा 110 जना विस्थापित भएका छन्। आगलागीका घटनाबाट 24,19,59,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीको तथ्याङ्क छ। कपिलवस्तुमा आगलागीमा परेर दिदीभाइको ज्यान गएको छ। हिजो बेलुका खाना पकाउने क्रममा ग्यासको सिलिन्डर लिक भएर आगलागी हुँदा शुद्धोदन गाउँपालिकाको जयनगरमा 18 वर्षीय सोनम यादव र उहाँका भाइ शिवकुमार यादवको ज्यान गएको हो। सोनमको उपचारका क्रममा र शिवकुमारको उपचारका लागि अस्पताल लैजाँदा बाटोमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। आगलागीबाट गम्भीर घाइते भएका उनीहरूलाई युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचारका लागि पठाइएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। बुल्मीमा लुम्बिनी प्रदेश सरकारको लगानीमा निर्माण भएका संरचनाहरू प्रयोगविहीन भएका छन्। जिल्लामा प्रदेश सरकारले लगानी गरेका योजनाहरू यसै प्रयोगविहीन हुँदा प्रदेश सरकारको लगानी बालुवामा पानी सरह भएको हो। सदरमुकाम तमरासमै रहेको 3D पार्कमा रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेशको 50-50% साझेदारीमा 55 लाखको लागतमा निर्माण भएको पार्क यसै प्रयोगविहीन अवस्थामा छ।
धार्मिक तथा पर्यटकीय क्षेत्र अर्जुनमा लुम्बिनी प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालयको 14,40,000 र उपभोक्ता समितिको तर्फबाट 1,44,000 गरी 15,84,000को लागतमा सेल्फी टावर निर्माण गरिए पनि अहिले प्रयोगविहीन नै बनेको छ। यस्तै सदरमुकाम तमघासकै उनायचौरमा 13,38,911 रुपियाँमा निर्माण भएको ट्री हाउस पनि अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। यता रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगरका प्रवक्ता रामजी पन्थीले प्रयोगविहीन संरचनाहरू सञ्चालनका लागि प्रदेश सरकारसँग रकम माग गरिएको बताएका छन्। दाङको तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गत कपुरकोट गाउँपालिका 3 लामीडाँडामा भएको जीप दुर्घटनामा परी घाइते भएका 9 जनामध्ये एक महिलाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी सल्यानको कपुरकोट गाउँपालिका 5 रिम निवासी 62 वर्षीय भीमा बुढाको उपचारकै क्रममा नेपालगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। सल्यानको रिमबाट दाङको तुलसीपुरका लागि छुटेको लु 1 ज 1637 नम्बरको जीप अनियन्त्रित भई हिजो दिउँसो 1:30 बजेको समयमा दाङ सल्यानको सिमानामा पर्ने लामीडाँडा नजिकै पल्टिएर दुर्घटनामा परेको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका 6 जनामध्ये भीमाको उपचारकै क्रममा नर्सिङ होममा गएराती मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पताल तुलसीपुर 4 रक्षाचौर दाङले दृष्टिविहीनता न्यूनीकरणका लागि साझेदारी कार्यक्रम अन्तर्गत घोराही उपमहानगरपालिकामा पुगी नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतसँग भेटघाट छलफल तथा अस्पतालमा आवश्यक पर्ने विभिन्न मेसिन तथा औजार उपकरण खरिदको लागि तथा आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावना पेश गरिएको छ। राप्ती आँखा अस्पतालका प्रशासक शालिकराम गौतम सहितको टोलीले प्रस्तावना पेश गरेको हो। तुलसीपुर उपमहानगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रममा यस चालु आर्थिक वर्षमा 65 जनाले रोजगार पाउनु भएको छ। रोजगारी प्राप्त गर्नेमा अधिकांश महिलाहरू नै रहेका छन्। 65 जना मध्येमा 2-3 जना मात्रै पुरुष रहेको रोजगार संयोजक अम्बिका पौडेलले जानकारी दिनुभयो। यस वर्ष तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1, 3, 6, 9, 12, 13, 17 र 19 गरी 8 वटा वडामा काम भइरहेको छ। सरसफाईदेखि मर्मत सम्हार संरचना निर्माणसम्मका कामहरू हुँदैछन्। गत आर्थिक वर्ष 2080-081 मा 63 जनालाई रोजगार दिइएको थियो, जसमा 4 जना मात्रै पुरुषहरू रहेका थिए। बाँकी 59 जना सबै महिलाहरू नै रहेको उहाँले बताउनुभयो। यस्तै 3 नम्बरमा भगवती प्राथमिक विद्यालयको पर्खाल निर्माण, मठ मन्दिर निर्माण र कुलोको स्तरोन्नति तथा नाला सरसफाई, 9मा नवदुर्गा ग्रीन पार्कको स्तरोन्नति, 18मा सिंचाई कुलोको पाइप विस्तार, कुलोको सरसफाई र वडा कार्यालय परिसर सरसफाई, 17मा सार्वजनिक भवनको मर्मत तथा निर्माण र सिंचाई कुलोको स्तरोन्नति, 13मा खानेपानीको पाइप विस्तार तथा बाटोको स्तरोन्नति गरिएको थियो, जसका लागि 65,41,642 रुपैयाँ बजेट रहेकोमा 42,08,400 रुपैयाँ भुक्तानी गरिएको थियो। घोराही उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा वृद्धि गरेको मालपोत तथा व्यावसायिक कर वृद्धिको निर्णय फिर्ता लिन माग गर्दै कांग्रेसले हस्ताक्षर संकलन गरी नगरपालिकालाई बुझाएको छ। राजस्व वृद्धिप्रति स्थानीय पालिकाको ध्यानाकर्षण गराउन 19 वडाबाट 6500 नागरिकको हस्ताक्षर संकलन गरी पालिकालाई बुझाएको कांग्रेस घोराहीका सभापति तिलक रावतले बताए। कांग्रेस घोराहीले यसअघि पनि नगर प्रमुख नरुलाल चौधरीलाई करवृद्धि फिर्ता लिन माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। उपमहानगरपालिकाको आन्तरिक स्रोत कम हुँदै गएकाले आन्तरिक स्रोत बढाउन यस्तो निर्णय गरिएको नगर उपप्रमुख हुमा कुमारी डीसीले बताइन्। उपमहानगरले गत आर्थिक वर्षमा 35 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो भने चालु आर्थिक वर्षमा 55 करोड राजस्व उठाउने लक्ष्य लिएको छ। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी कोरोना संक्रमित केरल राज्यमा देखा परेको मन्त्रालयले जनाएको छ, जहाँ 403 जना सक्रिय संक्रमित छन्।
यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तमिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पुडुचेरीमा 9-9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलंगाना, गोवा र छत्तीसगढमा 1 र 1 जना संक्रमित फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमको बारेमा कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश गुन्डू रावले यसबारे धेरै चिन्ता लिनु नपर्ने बताउँछन्।